महानगरपालिकाको आर्थिक वर्ष 80-81 को वित्तीय श्रेष्ठताहरूको वित्तीय कारोबारको लेखा परीक्षणको क्रममा हजुरहरू समक्ष उपस्थित भएको छु। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। म विष्णुराज राई, लेखा परीक्षण अधिकारी, महालेखा परीक्षक कार्यालय। म चाहिँ मेरो घर चाहिँ उदयपुर ताप्लेपर्छ।
सम्पूर्ण सर म्याडमहरूलाई नमस्कार। म शैलेन्द्र कुमार प्रसाई, लेखा परीक्षण अधिकारी, घर मेरो ताप्लेजुङ 8 त्रिवेणी, अहिले चाहिँ महालेखा परीक्षक काम। धन्यवाद।
यति भन्दै म फेरि अन्तमा के अनुरोध गर्छु भने वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, हामीलाई अफिसियली निर्देशन पनि के भएको छ भने वडाको नजिक रहेर काम गर्ने वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। कुनै सुझाव, गुनासा, उजुरी अथवा लेखा परीक्षणसँग सम्बन्धित कुनै तथ्य तथ्याङ्कहरू, कुनै जानकारीहरू, कुनै सुझावहरू दिनु यहाँहरूको गुनासाहरू छ भने हामी पर्सनल्ली पनि अफिस टाइममा यहीँ नै यो अफिस यहीँ नै 10-12 दिनको अन्तरालमा रहँदाखेरि यहाँहरूसँग एउटा हामी कनेक्सन गर्छौँ। त्यति भन्दै हाम्रो चाहिँ हामीले यति कुराहरू राखेर हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
जानु।
यहाँहरूको यस सन्दर्भमा कुनै कुराहरू छ भने थोरै समयमा हामी सुनेर अनि हामी
हाम्रो आफ्नै कथा छ, तपाईँहरूलाई पछि गरौँला नि त्यो कुराहरू है।
हस्।
हाम्रो कथा व्यथा थुप्रै छ सुन्नुपर्ने।
हस् त, हाम्रो महालेखा परीक्षक कार्यालयका निर्देशकज्यूलाई हार्दिक धन्यवाद। अब यो लेखा परीक्षणको क्रममा चाहिँ कार्यालयले हाम्रो खास गरी वडा सचिव अनि वडाको लेखा कर्मचारी र यहाँ नगरपालिका कार्यालयका प्रमुख कर्मचारीहरूलाई सानो निर्देशनसहितको कुरा आफ्नो कुरा राखिदिनु हुन म हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अनुरोध गर्छु।
उर्मी पानी होइन, उहाँहरूसँग पनि गफ गर्नु।
धन्यवाद सर। सम्मान नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, महालेखा परीक्षकको निर्देशक सहितको टिम लगायत सम्पूर्ण महानुभावहरू, महालेखा परीक्षकबाट निर्देशकज्यूले भनिसक्नु भएको छ। हामी सबैले नगरपालिका कार्यालय वडामा हाम्रो आर्थिक कारोबार वडाको पनि हुन्छ, सबैले महालेखा परीक्षकको टिमलाई आवश्यक विवरणहरू उपलब्ध गराउँ र महालेखा परीक्षणमा, अन्तिम लेखा परीक्षणमा सबैले सहयोग गरौँ। यो महत्त्वपूर्ण कार्य पनि हो। सबैले यसलाई पनि आफ्ना डकुमेन्टहरू राम्रो तयार गरौँ, केन्द्र लगायत वडा कार्यालयहरूबाट र वडा अध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूबाट पनि यसमा महत्त्वपूर्ण हामी सहयोग पुर्याउनेछौँ र सरहरूलाई यो अन्तिम लेखा परीक्षण कार्यमा हाम्रो तर्फबाट महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने कुरा राख्दै सम्पूर्ण कर्मचारी साथीहरू यसको लागि तयारी अवस्थामा आउनु हुन म अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। अब आफ्नो छोटो यो लेखा परीक्षणको सम्बन्धमा छोटो कुरा राखेर यो पहिलो सेसनको कार्यक्रम समापन गरिदिनु हुन म प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद छ हाम्रो भेषराज सरलाई। र हामी माझ आउनुभएको हाम्रो चाहिँ नि महालेखा परीक्षकका टोली हाम्रो निर्देशक सरको नेतृत्वमा आउनुभएको चारैजनालाई हार्दिक स्वागत छ धरानमा। यहाँहरूले गर्न लाग्नुभएको जुन काम छ त्यसको लागि हामीले सहयोग गर्ने नै छौँ र त्यसमा चाहिँ नि नगरपालिका वडा सबैबाट यहाँहरूलाई स्वागत छ र हाम्रो तर्फबाट सकेको सहयोग हामी गर्ने नै छौँ। र एउटा कुरा चाहिँ मैले राख्न चाहेको चाहिँ यो खर्च गर्ने उसमा चाहिँ अब केही सुझावहरू हामीले पनि दिनुपर्ने हुन्छ होला होइन। अब जे नर्म्स केन्द्रमा बन्छ त्यो नर्म्स कतिपय ठाउँहरूमा के अरे तपाईँको चाहिँ नि हाम्रो वस्तुनिष्ठ कुराहरू गर्दाखेरि, परिस्थितिजन्य कुराहरू गर्दाखेरि त्यो कहीँ कतै नभएको पनि हुनसक्छ, त्यो म्याच नगर्दो रहेछ। त्यसो भएको कारणले अब जस्तै काठमाडौँको समस्या धरानसँग नमिल्ने, धरानको समस्या उता उदयपुरसँग नमिल्ने भएको कारणले गर्दाखेरि पनि होला त्यो चिज। अब त्यो सुझावहरू पनि अब हामीले पनि एउटा मागको रूपमा पनि यहाँहरूलाई दिन्छौँ जाने बेलामा। र अब के कस्तो छ हाम्रो यहाँको अब खर्च गराइ होइन, त्यो कुराहरू यहाँहरूले अवश्य पनि हेर्नुहुनेछ र बेटर सजेसनहरू दिनुहुने नै छ भन्ने विश्वास लिएको छु। र यहाँहरू सम्पूर्णलाई फेरि पुनः हार्दिक स्वागत छ है त, नमस्कार छ।
बाणी
श्रीमान नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, सञ्चारकर्मीज्यूहरू, यहाँ सबैमा नमस्कार। आज धरान उपमहानगरपालिकाको पाँचौँ कार्यपालिका बैठक सञ्चालन हुन लागिरहेको हुँदा यस बैठकको चाहिँ अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद, नमस्ते सबैलाई, स्वागत।
त्यसै गरी आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनु हुनका लागि उपप्रमुख अहिले उता आइपुग्नु भएको छ, उहाँ आएपछि म आसन ग्रहण गराउने नै छु। यसै गरी यस कार्यपालिका बैठकमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाई सरलाई म हार्दिक अनुरोध गर्दछु। यो कार्यपालिका बैठक चाहिँ सरको लागि पहिलो कार्यपालिका बैठक भएको हुनाले उहाँलाई यस कार्यपालिका बैठकमा पनि हार्दिक स्वागत गरिदिनु हुनका लागि पनि म हार्दिक स्वागत गरिदिनु।
मेयर सर, यो स्वागत सम्मान गर्दै उहाँलाई स्वागत मन्तव्य पनि राख्न लाउँ न, होइन? हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूलाई स्वागत पनि गरेका छैनौँ हामीले, स्वागत पनि गरौँ अनि स्वागत मन्तव्य पनि राखौँ उहाँ सरको पनि।
एकछिनमा गरौँ, पहिला
हुन्छ, हस्, धन्यवाद छ सरलाई, सरको सुझावले एकदम राम्रो सुझाव भयो। त्यसै गरी यो आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका 20वटा वडाका आदरणीय वडाध्यक्षज्यूहरूलाई म एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै लागि धरान उपमहानगरपालिकाका सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि सबै महाशाखा प्रमुख एवं शाखा प्रमुखज्यूहरूलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भनिसकेको थिएँ, हाम्रो आदरणीय उपप्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अब आजको चाहिँ यो पाँचौँ बैठकलाई चाहिँ एजेन्डासहित अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दछु।
हुन्छ।
मैले यो मेयर साहब तपाईँको यो वाचन गर्नुभन्दा अगाडि सानो कुरो राखिहालेँ मैले, भरे बिर्सिन्छ भनेर। यो हाम्रो के अरे धरान उपमहानगरपालिकामा 2-3 खेप भइसक्यो होला। हामीले चाहिँ राजा दाई सहितको चाहिँ 6जना मजदुरहरूलाई चाहिँ एउटा चाहिँ यहाँबाट चाहिँ निकास गरिदिने भनेर चाहिँ यो कुरोहरू चाहिँ पहिलादेखिको आइरहेको, किन अहिलेसम्म हुन नसकेको कारण के? कार्यपालिकाको सम्पूर्ण साथीहरूले पनि त्यो कुरोलाई चाहिँ निर्णय गरेको, मेयर साहबहरूले पनि निर्णय गर्नुभएको, उपमेयरज्यूहरूले पनि निर्णय गर्नुभएको। यो विषयलाई चाहिँ तपाईँको चाहिँ यो विषयलाई तपाईँले र यहाँ टिमहरूले सम्बोधन गरेर मात्रै सायद मलाई लाग्छ यो प्रोजेक्टलाई आजको यो जुन कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुन म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
अहिले मैले यति नै कुरो राखेँ। यो सानो कुरो भए पनि महत्त्वपूर्ण कुरो रहेछ, सानो कुरो हामीले बिर्सिनु हुँदैन भन्ने कुरो पनि म राख्न चाहन्छु हजुरहरूलाई।
खै त यो सुरुमै गरेका छैनौँ, तपाईँहरू राख्न थाल्नु, राख्नुहोस् अब।
होइन, सुरुभन्दा अगाडि सुरु गर्नुपर्ने हो कि मेरो साथी।
ल राख्नु त,
धन्यवाद नगर प्रमुखज्यू। बैठकको कार्यसूचीमा हामी प्रवेश गर्दैछौँ, गर्न लागिरहेका छौँ। नगर प्रमुखज्यू, त्यहाँ उपस्थित अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, महाशाखा शाखाका सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। म यहाँ धेरै कुरा त राख्दिनँ, हामीले भन्ने हो। एकछिन हल्ला नगरौँ न हजुर, ल कुरा सुन्नु पऱ्यो नि हजुर। अब यो हामीले हाम्रो जिम्मेदारी पुरा गर्ने हो भन्ने हो। म धेरै कुरा राख्न चाहन्न। अब यो धरान उपमहानगरपालिका अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चामा रहिराखेको उपमहानगरपालिका र उपमहानगरपालिकाका हामी प्रमुख, उपप्रमुख, वडाध्यक्षज्यू, यहाँका नेतृत्वको टिम छौँ। अब बेला बेला चर्चा चलेको देख्दा सुन्दा खुसी पनि लाग्छ, तर कतिपय विषयवस्तुहरूले धरान उपमहानगरपालिका माथि ए धनबहादुर सर अध्यक्षज्यू एकछिन बोल्नुहुन्छ, दुईजना बोल्दैछ, 11 र 4 को अध्यक्षज्यू बोलिराख्नु भएको छ फोनमा,
कन्टिन्यू गरौँ न तपाईँ।
होइन फोनमा बोलिराख्नु भएको छ नि त 4 को अध्यक्षज्यू।
ए हामीले अध्यक्षज्यूहरू एकछिन
म चाहिँ सुन्दैछु के फेरि काटी पनि दिइहाल्छु।
त्यसले गर्दाखेरि अब यो चर्चामा छौँ कि हजुर। एउटा कुरा म यो कार्यपालिकाको बैठकको प्रारम्भमा मैले के भन्न चाहेँ भन्दाखेरि हाम्रो नगर प्रमुखज्यू हाम्रो धरान उपमहानगरपालिकालाई अब कसरी चलाउन चाहनुहुन्छ, टिमलाई कसरी जोड्न चाहनुहुन्छ, अब हामीले चाहिँ भन्ने कुरा हो। नगर प्रमुखज्यू, धरान उपमहानगरपालिकालाई स्थानीय सरकार सञ्चालन 2074 अनुसार चलाउनुहोस्। नगर प्रमुखज्यू, धरानको कार्यपालिका टिम र धरान नगर सरकारलाई संविधानले निर्दिष्ट गरेको सीमा र घेराभित्र रहेर चलाइदिनुहोस्, हाम्रो आग्रह हो। किन भन्दाखेरि त्यही जगबाट, त्यही धरातलबाट उभिएर हामीले नगरवासी र नागरिकलाई सेवा प्रवाह गर्नुपर्छ र हामीले नेतृत्व गर्नुपर्छ र संविधानले ऐन कानुनले निर्दिष्ट गरेको जिम्मेदारी भित्र रहेर भन्ने मलाई लाग्दछ।
पानी ल्याउने हो
अब यहाँ अलिकति म नगर प्रमुखजीलाई एउटा मात्रै प्रश्न म गर्न चाहन्छु। तपाईँ
के हो?
युनाइटेड किङडमतिर युएस भ्रमणमा जानुभएछ भयो। अब त्यो जाने क्रममा थुप्रै उल्झनहरू, हल्लाखल्लाहरू धरान उपमहानगरपालिकामा चले, भित्री बाहिर चले, हामीले सुन्यौँ। जबरजस्त केही कुराहरूलाई स्थापित गर्न खोजियो। नगर प्रमुखज्यू, म अहिले तपाईँलाई एउटै मात्र प्रश्न गर्न चाहन्छु। हजुर, तपाईँ हामी सबै एउटा स्थानीय सरकार सञ्चालन 2074 अनुसार हामी नेतृत्वमा छौँ। तपाईँले नगर प्रमुखको हैसियतबाट जुन स्थानीय सरकार सञ्चालन 2074 को धारा 16 को 4 को क को अन्तिम र ख को तेस्रो बुँदालाई उल्लङ्घन गरेर ऐनमाथि तपाईँले धावा बोल्नुभयो। अब यसका बारेमा तपाईँको आफ्नो के तर्क छ मलाई थाहा छैन, तर तपाईँले यसरी चाहिँ ऐन कानुनभन्दा बाहिर गएर टिमको नेतृत्व गर्दाखेरि तपाईँले हामीलाई के आधारबाट शासनमूलक नेतृत्व गर्नुहुन्छ हजुर? है, तपाईँले यही स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ नि धारा दफाबाटै तपाईँलाई हामीले नगर प्रमुख मानेको होला, उहाँहरू वडा अध्यक्ष भएको होला, म उपप्रमुख भएको होला, त्यही भित्र रहेर काम गर्ने होला। तर तपाईँले जुन त्यो चाहिँ नि उल्लङ्घन गर्नुभयो, यसबारेमा चाहिँ तपाईँको एउटा धारणा म सुन्न पाऊँ। पहिले बाहिर बाहिरबाट सुनियो, फेस टु फेस कुरा भएको थिएन। तपाईँले त्यो कुरालाई चाहिँ यस्तो एकदम हाँसी खुसी मेयर साहब तपाईँको के हो राखिदिनुहोस्, मेरो के विमति छैन। तपाईँ धरान उपमहानगरपालिकाबाट 8-9 पटक धरानभन्दा बाहिर जानुभयो, कहिले कार्यभागको बहस पनि चलेन, कहिले कुरा पनि उठाइएन। त्यतिखेर तपाईँले नभनी जानुभयो, नदिई जानुभयो, नदिई चाहेर जानुभयो। तर तपाईँ बाहिर गएको बेला युकेवासी आमा बुवा दाजुभाइको नजरमा उपप्रमुखलाई पदलोलुप साबित गराउनु भयो। म फेरि पनि यो चाहिँ कार्यपालिकाको बैठकबाट म चाहिँ युकेवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नगर प्रमुखज्यूले सांस्कृतिक सम्पदा निर्माण गर्ने सुम्निमा पारुहाङको अभियान लिएर युके जानुभयो, त्यो राम्रो कुरो हो। त्यहाँ सहयोग गरिराख्नुभएको छ, राम्रो कुरो हो। त्यसप्रति हाम्रो कुनै विमति रहेको छैन, रहेको होइन। तर उहाँले जाँदा जाँदै ऐन विपरीत गएर चाहिँ नि यहाँको चाहिँ नि कार्यपालिकामाथि नगरपालिकामाथि प्रश्न उठेको कारणले त्यो प्रश्न मात्रै उठाइएको कुरा म तपाईँहरूलाई युकेमा हुनुहुने आमा बुवा दाजुभाइ दिदीहरूलाई म जानकारी गर्न चाहन्छु। र अहिले म यो अब बाँकीहरू बुँदामा छलफल गर्दै जाउँला, विषयवस्तु राखौँला। तपाईँले कार्यभाग यहाँ अहिले हजुरले चाहिँ यो रातो किताब ल्याएर कुन अनुसार चाहिँ दिनुभयो, अब म त्यो चाहिँ प्रश्न राख्न चाहन्छु। म सम्पूर्ण कार्यपालिका, सम्पूर्ण धरानवासी, युके हुनुहुने आमा बुवा दाजुभाइ जसले मलाई भक्कु गाली गर्नुभयो पदलोलुप भनेर, होइन, म पदलोलुप हुँदा पनि होइन, उहाँले 8 पटक धरानभन्दा बाहिर जानुभयो। एक पटक मेयर उपमेयर बाहिर जाँदाखेरि हाम्रो चाहिँ 18 नम्बर वडा अध्यक्षज्यूलाई हामीले कार्यभाग दिएर गएका थियौँ, त्यो पनि ऐनसम्मतै थियो, विधानसम्मतै थियो। त्यस पछाडि बाँकी 8 पटक नगर प्रमुख बाहिर जानुभयो, कहिले पनि कार्यभाग तोक्नु भएको थिएन। तर युके जाँदैखेरि चाहिँ जबरजस्ती घोचेर किन जानुभएको थियो, त्यो चाहिँ उहाँले दिनुहुन्छ उत्तर। म यति प्रश्न राख्छु, बाँकीहरू एजेन्डावाइज छलफल गरौँ। हस्, धन्यवाद।
अरू केही छ कसैले यसो यो एजेन्डामा छिर्नुभन्दा अगाडि केही सोध्न चाहने कुरा छैन?
मेरो छ मेरो।
कस्तो छ? ल अब म दुईटा कुरा आएको छ। एउटा वडा नम्बर ए अथवा ओके।
यसो म थोरै ल आज यो निकै लामो समय पछाडि कार्यपालिका बैठक हुन भएको छ। मेयर साहब अथवा कार्यपालिका प्रशासक अधिकृतज्यूले र आज यस कार्यक्रममा अध्यक्ष पनि ग्रहण गरिराख्नु भएको छ नगर प्रमुखज्यूले, प्रशासक अधिकृतज्यू, उपमेयरज्यू, सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखाका प्रमुखहरू चाहिँ सबैमा आज मेरो एकमुष्ट नमस्कार। यो अन्यथा नलागोस्। हामी कार्यपालिकाभित्र छौँ, हामी कतै चित्त नबुझ्दो कुरोमा हामीले छलफल गर्नु अत्यन्तै जरुर छ र जरुर हुँदाखेरि पनि हामीले कसैको कुरालाई बिचमै कुरा नकाटिकन सुनिदिने र भरे जवाब दिने बाध्यता भन्नुहोस्। सहमति भएको कुरालाई पास गरेर जाउँला, सहमति भएन भने त्यसलाई अर्कोचोटि कुनै पनि बेलामा बसेर त्यसलाई सहमति गरेर छलफल अगाडि बढ्ने जमर्को के अरे हामीले एउटा विधि बसालौँ भन्ने मेरो यहाँलाई निवेदन। सर्वप्रथम कुरो उपमेयरज्यूले भनेको कुरोमा म एकदम सहमत छु। तर यहाँहरूले चाहिँ नि कार्यभाग दिँदै हुँदाखेरि नगर प्रमुख चाहिँ के अरे युके जाँदै हुँदाखेरि उहाँले कार्यभाग दिनु पर्दाखेरि उहाँले मलाई एक दिन टेबलमा बसेर मलाई के अरे अध्यक्षज्यू तपाईँलाई म कार्यभाग दिएर जाँदैछु, तपाईँले कार्यभाग सम्हाल्नु पर्यो भन्नुभएको भएदेखि मैले त्यतिखेर भन्ने गरेको छु। उपप्रमुख छँदै हुनुहुन्छ, 2074को स्थानीय शासन ऐनले के भनेको छ, मेयर साहब के भन्ने भन्थ्यो होला। त्यो सम्भावना नभइकन एकैचोटि मलाई दिनुभयो त मैले, तर त्यो दिँदाखेरि उहाँले मलाई दिइ त हाल्नुभयो, तर त्यो कुरालाई मैले के अरे त्यसको चोट त उपमेयरलाई लागेको, त्यो कार्यभाग पाउने त तपाईँले पनि त त्यसको पहल गर्नु त। उहाँले त 23 गते दिनुभएको, 24 गते छ, 25 गते छ, 26 गते छ, 27 गते छ। त्यतिखेर कार्यपालिका सबै वडा अध्यक्ष कार्यपालिका सदस्यलाई तपाईँले पनि समन्वय गर्नु पर्थ्यो होला। तपाईँले पनि मेयर साहबले चाहिँ के अरे नियम कानुन विपरीत जानुभयो, यसलाई के गरेर जाउँ, कार्यपालिकामा कसो कार्यपालिकाले कसरी यसलाई डिल गरौँ भन्ने कुरो एउटा चाहिँ यसो चाहिँ बसाएर बसेर हामीले छलफल गरेको हुन्थ्यो पनि होला भन्ने मेरो जिज्ञासा पनि थियो। मैले पार्टीको नेताहरूसँग कुरो पनि गरेका थिएँ। म त्यो कार्यभाग कहिले आउँछ, कार्यभाग मेयर कहिले चलाउनु पाऊँ भनेर म हतारमा थिइनँ, किनभने म उमेरले धेरै पाकेको मान्छे, मलाई पदको लोभैले म त्यहाँनिर आज बल्ल तल्ल कार्यभाग पाएँ भनेर म आशावादी पनि थिइनँ। तर मलाई के भयो भने तपाईँहरूले चाहिँ के सम्झिनु पऱ्यो भने उपमेयरज्यूले पनि तपाईँले पनि मलाई त मेयर साहबले दिनुभएको हो नि त, उहाँले आफ्नो नितान्त आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्नलाई कसै के तर स्थानीय शासन 2074को स्थानीय सरकार शासनलाई पालना गर्नुभयो त उहाँले मलाई दिनुहुन्न थियो।
तर किन दिनु भएन, तपाईँलाई किन दिनु भएन, तपाईँहरू आफै पनि त्यसलाई समीक्षा गर्नुहोला। म यही भन्न चाहन्छु। विदेशमा रहनेले चाहिँ कसैलाई वा वा कसैलाई भा, तर सही कुरोलाई चाहिँ सही मार्ग निर्देशित गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरो थोरैमा थोरै वडा नम्बर 11 मात्रै होइन, सम्पूर्ण 20 नम्बर वडाका 20 नम्बर वडाको वडा अध्यक्षज्यूहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु। तपाईँहरूको वडामा बजेट विनियोजन गरेको चाहिँ के अरे बजेटलाई, तपाईँहरूको वडामा आएको बजेटलाई तपाईँले उपभोक्ता समिति निर्माण गर्दै हुँदाखेरि उपप्रमुखले चाहिँ त्यो उपस्थिति जनाउनुपर्छ होला? मलाई यसको जवाब चाहियो। होइन, नगरपालिकाबाट बजेट विनियोजन गरेको हामीले त्यहाँबाट उपभोक्ता समिति गठन गरेपछि यसको प्रपोजल चाहिँ के नगरपालिकामा पठाउनुपर्छ भने त्यो बुझेको मैले, त्यो मैले पठाएको र त्यहाँनिर उहाँहरूले चाहिँ के अरे तोक लगाइदिएपछि त्यसलाई लागत इस्टिमेट गर्ने निर्देशन दिनुहुन्छ भने त्यो मैले बुझेको, त्यही अनुसारले मैले यहाँलाई पठाएको। आज म मङ्सिर 28 गते के अरे 24 गते पठाएको परिपत्र अहिलेसम्म सही भएको छैन, किन होला? किन त्यो चाहिँ के अरे इस्टिमेट गर्ने चाहिँ आधार भएन होला? प्रक्रिया गलत छ भने मलाई एकचोटि बोलाइदिएर भनिदिए राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा हो। म यो कुनै पूर्वाग्रही होइन, हामी काम गर्न आएछौँ, हामी 2084को मिसन ताकिरहेको छौँ। 2084मा तपाईँ हामीलाई केले छेकिएको छ? तपाईँ हामी सत्तामा छौँ, अहिले हामी सत्ताको चाहिँ के भागीदार हौँ, कुर्सीमा छौँ। तपाईँ हामी सबै मिलेर चाहिँ नगरपालिकाको हुनु नहुनु कुरा गर्नु नसकिने काम पनि सबैले मिलेर गऱ्यौँ भने हामीलाई केले चाहिँ छेक्छ? केले पनि छेक्दैन। त्यस कारणले मर्यादामा रहेर काम गर्दाखेरि पनि नगर प्रमुखले नगर प्रमुखको हैसियतमा उहाँको चाहिँ मर्यादा क्रम गर्नुहुन्छ, उपप्रमुखले उपप्रमुखको नै रहेर चाहिँ काम गरिदिनु भयो म अनुरोध गर्न चाहन्छु। वडा अध्यक्ष पनि एउटा चाहिँ वडाको चाहिँ प्रमुख के अरे हो, त्यो वडा अध्यक्षले गरेको निर्णयमा वडा सदस्यले पनि त्यसलाई इन्करेज गर्नु सक्दैन। किन सक्दैन भने उहाँलाई समावेश गरेर उहाँलाई चित्त बुझाएर अगाडि बढाएर बैठक राखेर छलफल गरेर काम गरिरहेको हुन्छु। म पनि त्यस्तै मान्छे हो नि, म पनि एकैजना वडा अध्यक्ष चाहिँ आएको छु चुनावबाट, होइन? मेरो 4जना सदस्य त के अरे राजनीतिक दल त फरक हो, तर पनि उहाँलाई मैले एकै ठाउँमा राखेर सँगै राखेर हर कुरोमा समन्वय गरेर नै अगाडि बढेको छु। तपाईँले देखिराख्नु भएको छ। त्यस कारणले मलाई यसको प्रश्न चाहिन्छ, उत्तर चाहिन्छ। यो मेरो प्रश्नको मेयर साहबले, उपमेयर साहबले किन त्यसरी गरिदिँदै हुनुहुन्छ? त्यो मेरो प्रधानमन्त्री रोजगारको योजना ठुलो छ, तर मैले तपाईँलाई बारम्बार भन्ने गरिरहेको छु कि वडा नम्बर 11 जस्तो भूगोल जस्तो व्यक्ति जत्रो वडा त्यो त्यत्रै वडामा बस्ती छ है। यसलाई तपाईँहरू नेतृत्व तहमा रहेकोहरूले पनि के विचार गरिदिनुहोस्, पुर्याइदिनुहोस्। मैले बजेटै मलाई कमसेकम पनि चाहिँ बजेट वार्षिक बजेट विनियोजन गर्दा 11 नम्बर वडालाई तेस्रो दाँजोमा राखिदिनुहोस्। मैले 15लाई चाहिँ उपेक्षा गर्न चाहिनँ, 20लाई उपेक्षा गर्न चाहिनँ, तर तेस्रो नम्बरमा राखेर त्यो पूर्वाधार योजनामा तपाईँ हाम्रो पालोमा त हामीले गरेको हो त, तपाईँ हामीले गरेको हो, यो श्रेय त हामीलाई जाने हो। त्यस कारणले मैले यहाँहरूलाई यति अनुरोध गरेँ। र उपमेयरज्यूले चाहिँ यो के हो, मेरो यो केही छैन, मैले अघि भनेको कार्यभागको बारेमा तपाईँहरू सबै चुप लागेर बस्या, ठोक्क दिन्छु म, मैले सब के अरे सलह ल्याएको छु तर सलह लिनु भएन, किनभने मर्यादा क्रमलाई मिचियो, मेयर साहबको चाहिँ विचार इच्छा त्यस्तै भयो। त्यसले गर्दाखेरि मैले चाहिँ सबै चाहिँ मिडियाकर्मीहरू के अरे लाई पनि के भन्नु खोजेँ भने जे छ सत्य छ, सत्य लेखिदिने हो। कसैले चाहिँ के अरे गाली गर्दैमा त्यो चाहिँ समस्या समाधान हुँदैन। कसैले गलत के अरे राम्रो कुरोलाई पनि रिस उठेको मान्छेलाई गलत लेखिदिँदा त्यो पनि सचिँदैन। त्यस कारणले मैले सम्पूर्णलाई के भनेको भने मलाई एउटा यो प्रश्न चाहियो, यो उत्तर चाहियो। मैले तपाईँसँग मेरो केही पूर्वाग्रही छैन है, म जता सधैँभर त तपाईँले के अरे तपाईँ हामी सबै मिलेर कार्यपालिका बैठकमा एउटा सान्दर्भिक र सल्लाहले यो पहिलो के अरे तल्लो निकायको चाहिँ ठुलो पार्लियामेन्टमा, यो पार्लियामेन्टमा हाम्रो चाहिँ एकदम शान्त र स्वभाविलो र चाहिँ के अरे विवाद रहित छलफल गरेर अगाडि बढौँ भन्ने सदैव चाहने मान्छे म। त्यो तपाईँलाई चाहिँ के अरे मेयर साहबले मलाई त्यति मात्रै भनिदियो भए म त्यो भन्ने मसँग हैसियत थियो, त्यो क्षमता थियो, किनभने म सदैव कार्यपालिकाको भलो चिताएर विवाद रहित काम गरेर अगाडि बढ्नुपर्छ भन्ने विचार बोकेको हुँदाखेरि मैले थोरै के अरे बढी बोलेँ होला। यसप्रति सबै सम्पूर्णमा मैले काहीँ कमी कमजोरी बोलेको छु भने पनि, काहीँ चाहिँ त्रुटिहरू बोलेको छु भने यहाँप्रति क्षमा प्रार्थना माग्दै मेरो भनाइ सक्दछु।
धन्यवाद अध्यक्ष 11का अध्यक्षज्यू। अब यो रोग चाहिँ मेयर साहब बस्नु राम्रो हुन्थ्यो, तपाईँले सुन्ने खालको थियो,
आइहाल्यो आइहाल्यो, सुन्दैछु यहीँबाट, बाहिर जाँदिनँ नि म, यताबाट सुन्दै गरेको। बोल्दै गर्नु न, बोल्दै गर्नु न, बोल्दै गर्नु, बोल्दै गर्नु, यहीँबाट सुनिहाल्छु।
यो त मिलेन नि त। तपाईँ आएपछि भन्नु पऱ्यो, तपाईँसँग उत्तर लिन्छ नि त अलिकति। ल गर्नुहोस्, ठिक छ, पाँच गर्नु भयो।
15 भएको क्या, 15।
5 महिनापछि कार्यपालिका बसेर यस्तै हुन्छ।
म त यो त गर्दै गर्दिनँ
त्यो अहिलेको पनि
सरकारको नीतिमा रौँ कति भयो त्यो कसलाई दिनुभयो?
बाटो बाटो 74कोमा किटाकाट भएको थियो
प्रशासनलाई कसले दिनुभयो प्रशासन? हजुर,
प्रक्रिया गरेर पठाएको।
होइन। अब 74मा भएको चाहिँ 20 फुटे भन्छ
हाम्रोमा चाहिँ आउनुभएको छ, चौधको लागि।
अब त्यो मुला त्यो 74को
मान्छे पिछेको मापदण्ड, मान्छे पिछेको मापदण्ड।
मान्छे पछि, टोली पछि यस्तो चाहिँ कसरी चाहिँ कार्यान्वयन गर्ने त्यहाँ?
अब चाहिँ गर्छु तयार छु। र नगर प्रमुखज्यू आइपुग्नुभयो। 11 नम्बरका वडा अध्यक्षज्यूले उहाँको भावना, उहाँको मनको कुरा पनि राख्नुभयो। उहाँसँगै उपप्रमुख सहित बाँकी वडा अध्यक्षज्यू र कार्यपालिका सदस्य समेतको भावना राख्नुभएको छ। यसका लागि म धन्यवाद दिन चाहन्छु। हामीले नगर कार्यपालिकाबाट हुँदै नगरसभाबाट हामीले बजेट निर्माण गऱ्यौँ। बजेट निर्माण गरेपछि बजेट पास पनि गऱ्यौँ। बजेट पास गरेपछि बजेट कार्यान्वयनको चरणमा जाँदाखेरि अहिले हामीले जे जे लेख्यौँ, जे जे ताली पिटेर अनुमोदन गऱ्यौँ, त्यो बजेट कार्यान्वयन भएको छैन, पूर्ण रूपमा कार्यान्वयन भएको छैन। अब प्रमुखज्यूको आदेशबाट यति चाहिँ कटाउनु यो स्रोतबाट आउँदैन भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि सम्झौता नगर्ने भनेर प्रमुखज्यूको मुखादेशबाट रोक्ने गरिएको छ। नम्बर 1। तपाईँ हामीले प्रक्रियाबाट लागेका फाइलहरू नगर प्रमुखज्यूले हेरेको हेरेकै हुनुहुन्छ थुप्रै। बेला बेला उहाँसँग प्रमुखजी त्यो गरौँ गरौँ भन्दा पनि बेला बेला उहाँले गर्नु पनि हुन्छ, तर थुप्रै फाइलहरू उहाँकोमा रहेको छ। बेला बेला रोके जस्तो पनि देखिन्छ, नरोके जस्तो पनि देखिन्छ। कुन कुनै गइ पनि रहेछ, कुन कुनै उहाँले त्यो गरी पनि राख्नुभएको छ। अब फाइलहरू कहाँ गएर किन अड्किएको छन्, किन अड्कियो, अब यो बारेमा मलाई धेरै जानकार छैन। अब केही वडाध्यक्षज्यूहरूसँगको चाहिँ कुराहरू छन्। अब जस्तै 11को वडाध्यक्षज्यूसँग कुरा हो, तपाईँको उपभोक्ता समिति गठन गर्दा त्यहाँ सल्लाह गरेर गठन गर्नुभयो कि एक्लै गर्नुभयो भनेर मैले सोधेकै हो। सोद्धाखेरि होइन अब मिलाइएको छ के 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 भनेर चाहिँ पत्र ल्याउनु भएर दिनुभएको थियो। त्यो पत्र मसँग छ, तपाईँको फर्काएको छैन, तपाईँको छ। अरू साथीहरूको जसको आएको छ प्रक्रियामा आएका कुराहरू छलफल गर्छ, छलफल गर्ने भनेर मैले चाहिँ नि अध्यक्षसँग कुरा गरेकै छु। छलफल गरेर मात्र गर्ने कुराहरूसँग छलफल गरेर अगाडि बढिन्छ। अब आएका कुरामा तपाईँको कुरा हुन्छ भनेर उहाँलाई मैले भनेको र बाँकी अरू म आफैले पठाएका थुप्रै फाइलहरू नगर प्रमुखज्यूले हिजो पनि एउटा कहाँ सदर गर्दै गरेको फाइल, एउटा बुढो मान्छे हाम्रो चाहिँ नि बाजे बाबाको चाहिँ एउटा भिडियो पत्रकार साथीहरू लगाइदिएको मैले देखाएको थिएँ, उहाँको कार्यकक्षबाट सायद सदर गरिदिनु होला। यस्ता फाइलहरू हुने गरेका छन्। अब यो चाहिँ समस्या छ हेर्नुहोस्। त्यसले गर्दाखेरि नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने मेरो बुझाइ हो र हामीले गरेको निर्णयप्रति हामी जिम्मेदार हुनुपर्छ र हामीले गरेका निर्णयहरूलाई अक्षरश हामीले पालना गर्दै कार्यान्वयन गर्नुपर्छ। त्यसप्रति म पूर्ण जिम्मेदार छ। छलफलका विषयवस्तुहरू हो, योजना अनुगमन गर्ने कुरा, योजना कार्यान्वयन गर्ने कुरामा चाहिँ नि उपप्रमुखको भूमिका पनि रहन्छ, हुने गर्दछ नगर स्तरको सबै योजनाहरूमा। तब हामीलाई थाहा छ चाहिँ नि बजेट नगरसभाले निर्माण गर्छ, नगर प्रमुखज्यूले कार्य प्रमुख प्रशासकज्यूलाई चाहिँ बजेट कार्यान्वयन गर्नको निम्ति अख्तियार दिनुहुन्छ र टोटल बजेटको योजना तथा कार्यक्रमको अनुगमन गर्ने जिम्मा चाहिँ नि उपप्रमुख हुने कुरा ऐनमा प्रष्ट व्यवस्था छ। मैले भन्दैछु, यो कार्यपालिका हलमा भन्दैछु, यहाँ कर्मचारी साथीहरू पनि हुनुहुन्छ। अब योजना मात्र होइन, कुनै पनि कार्यक्रम पनि अनुगमन गरी बिल भुक्तानी नगर्नका निम्ति म अनुरोध गर्दछु। होइन, अब योभन्दा दायाँ हामी चाहिँ नि अहिलेसम्म हामीले योजना पूर्वाधारतर्फ मात्रै हामीले चाहिँ नि अनुगमन गरेको चाहिँ नि फचुट गरिएको छ र अब योजना मात्र होइन, पूर्वाधार मात्र होइन, अब कार्यक्रमतर्फको पनि कुनै योजनाहरू, कुनै कार्यक्रमहरू पनि अनुगमन गरी नगरिकन चाहिँ नि भुक्तानी गरिएको छ भने म पनि पत्रकार सम्मेलन गरेर यो योजना चाहिँ अनुगमन नगरी भुक्तानी गरेको भनेर एक्सपोज गर्ने, बाहिर ल्याउने प्रतिबद्धता समेत म तपाईँहरूको माझमा चाहेर गर्दछु। जे जे ल्याए, जे जे गरेको सबै अनुगमन हुनुपर्छ। किन यो त संविधान मतलब ऐनले व्यवस्था गरेको कुरालाई चाहिँ नि क्रस गरेर अनि यो गर्न पाइन्छ? यो कुरा म राख्न चाहन्छु र अब योभन्दा धेरै मैले अब के अरे 11को अध्यक्षको कुरा चाहिँ त्यति हो, मैले यति राखेको छु। धन्यवाद।
आइसक्यो कुराहरू। अब मैले सरर र उत्तर दिएँ है त ल।
हस्, दिनुहोस्।
म चाहिँ फेरि छोटो छोटोमा उत्तर दिइहाल्छु। अब 2 नम्बर वडाको ज्यूले भन्नुभयो।